आमामा, बुट लाएर पुरा हिलोमा पसिरहनु भएको छ। फेरि उहाँहरूले चाहिँ कसरी बोक्नु हुँदो रहेछ भने भात बोके जस्तो पुरा बिस्तारै जोगाइरहेको छ। हिजो आफैले बनाएको यो चाहिँ होइन, कस्तो भइरहेको छ?
म त खाँदैन। रमाइलो।
हेलो एभ्रिवान, गुड मर्निङ, होवासी नमस्ते। फेरि पनि म आइसकेको छु अर्को नयाँ भिडियो लिएर। म सङ्गीता चामलिङ हजुरहरूमा सुरु हुन लागेको छ। हामी आज धान रोप्दैछौँ। आज चाहिँ हामी चाहिँ खतरा धान रोपेर रमाइलो गर्नेवालामा छौँ साथीहरू। बर्खा लागेको सुरु भयो धान रोप्नु, कोदो रोप्नु। अब हाम्रो चाहिँ आजदेखि धान रोप्न सुरु गर्दैछौँ। बर्सात लागिसकेको छ, हामी धान रोप्नलाई सुरु गर्न लागिसकेको छौँ। अब कति दिन लाग्छ धान रोप्नलाई चाहिँ सुरु यहाँ। अब हाम्रो चाहिँ यहाँ गोरु पनि नारिसकेको छ। यहाँ गोरुलाई चाहिँ अब जो भाइले आजको हली चाहिँ मेरो भाइ गोरु आइपुग्नु भएको छैन। अब हामीले चाहिँ भर्खर यहाँ गोरु नारेर चाहिँ अब सुरु गर्नुपर्ने हुन्छ। बहिनीहरू सबै रोप्नुपर्ने हुन्छ। यति सकेर उतापट्टि पनि छ क्या, त्यही भएर उता पनि गर्नुपर्ने हुन्छ। यता भाइले सुरु गरिसकेको छ जोत्नलाई। अब पानी चाहिँ आएको छैन, खोला पानी आएको नभएकोले गर्दाखेरि सानो कुलो छ, सानो कुलोले पनि आज रोप्नुपर्ने हुन्छ। रेडी भइसकेको छ उखेलेर। हिजो हामीले यो बिउ खेलेर चाहिँ रेडी गरिसकेको छौँ। यहाँ है घाम लागिरहेको छ, पानी आएको थियो हिजो राति चाहिँ, अनि आज घाम लागिरहेको छ। यहाँ बिउहरू पुरै सुकिसकेको छ, यस्तो भइसक्यो घामले गर्दाखेरि। यहाँ हाम्रो चाहिँ अब रोप्न पनि सुरु गर्नु सक्नुभयो मेरो प्यारी सोल्टीमा होइन, सोल्टीमाले चाहिँ थालिसक्नुभयो।
म बिस्तारो,
अब हाम्रो चाहिँ यहाँ थालिसकेको छौँ रोप्नलाई पनि।
म चाहिँ अलिक बिस्तारै रोप्छु है, तर म छिटो रोप्नु।
यस्तो घाम धेरै लागेको छ नि, त्यही भएर कालो आइरहेको भिडियो पनि। घाम धेरै लागेको छ, घामले गर्दाखेरि होइन कस्तो भइरहेको छ।
म त खाँदैन। रमाइलो।
बिउले मुख छोपिदिनु भएको। बिउ चाहिँ हाम्रो बहुत फेरि ठुलो के, यसको पुरै उ काटेको, हिजो उखेलेको बिउ, यसको मुन्टा काटेको, माथिको टुप्पो सामा यो पुलै भएर के राम्रो देखेको छैन। एक गढा सक्यो, अब एक गढा सकेर अर्को गढा थाल्नुपर्ने हुन्छ। यहाँ अलिक बनिसकेको छैन हाम्रो चाहिँ हुन्छ, यहाँ जोतिसकेको छैन, अलिक पानीले पुगेको छैन क्या। पानी चाहिँ रातभरि दिनभरि आउँछ, तर खोलामा पानी चाहिँ आउँदैन नि त, त्यही भएर यस्तो गाह्रो छ। ए पुरै पानी नभएर बिजोक रमाइलो भएर यस्तो छ हाम्रो खेतको। पानी पनि छैन, यस्तो बिजोक छ। ए यहाँ आबो गर्नुपर्ने हुन्छ। मैले त सबै पाइपको पानी त यहीँ आउँछ नि, साह्रो त होइन ल हौ। गोरुहरूको पनि बिजोक छ, गरेको गरेको दिने। ओ सोल्टीमा अलिक यहाँ नजिक आउनु त, केही बोल्नु। आज कस्तो भइरहेको छ सोल्टीको घरमा काम गर्न? सोल्टी भेट्न गएको अरे तल नजिकमा। कस्तो कस्तो भइरहेको छ आज दुई चोटि बाटेर मेरो प्यारी सोल्टीमा?
रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ, रमाइलो।
रमाइलो भइरहेको छ धान रोप्न। यो चोटिको असारमा चाहिँ फर्स्ट टाइम होइन, रमाइलो भइरहेको छ है। मेरो नाना टुङमा यतातिर गमबुट लाएर क्या साथीहरू, हिलोमा चाहिँ गमबुट लाएर है धान रोप्न मान्छेहरूले गमबुट लाउँछ त साथीहरू, तर मेरो नानाले चाहिँ लाउनुहुन्छ, नानाले चाहिँ लाउनुहुन्छ।
भएर मैले तपाईँको फुल भिडियो हेरिदिएछु।
धन्यवाद सोल्टीमा। ए तपाईँले मेरो फुल भिडियो हेर्नुभयो?
हजुर,
के के थियो भिडियोमा ल भन्नु त, फुल हेरेकोले।
यहाँ आएर मेरो बुट भन्दै थियो रूपाले। अनि
यसरी रोप्दै हुनुहुन्छ सोल्टीमा, ऊ कुनामा भाउजू हुनुहुन्छ, अनि बिचमा सोल्टीमा हुनुहुन्छ, यहाँ चाहिँ नाना हुनुहुन्छ। तर आज सोल्टीमा मजा आइरहेछ रोप्न। खाजा बोकेर आइसकेको छु हो, खाजा बनाउन गएको थिएँ, खाजा बनाएर नै आइसकेको। अब खाजा खानुपर्ने हुन्छ। यहाँ सबैलाई बोलाएर घर बाटो चाहिँ यतापट्टि, यहाँ चाहिँ बसेर चाहिँ म घरमा खाजा खानुपर्ने हुन्छ। सबैलाई बोलाएर खाजा दिन्छु म। हाम्रो रोपाइँ चाहिँ झमाझम चलिरहेको छ। म चाहिँ खाजा लिएर आइसकेको कि साथीहरू, तर ऊ खाजा यो नसकी नखाने अरे। यहाँ म पर्खेर खाजा पर्खेर बसिरहेको छु। म चाहिँ यो सकेर मात्रै खाजा खानुहुने अरे। यहाँ यत्रो छ अझै रोप्न। यहाँ छ हिजो आफैले बनाएको यो चाहिँ यहाँ छ। अनि यता उसिनेको आलु यहाँ छ। यहाँ दाईहरू भाइहरू यहाँ खाजा
के कुरो खाइनँ।
मलाई त डढ्काएको जस्तो लाग्यो रोटी त।
आइसकेको छ।
चिया खानुभयो दुई गिलास।
त्यो ओखलीसँगै हतार हतार कुट्यौँ अनि पोल्नु थालिहाल्यो त।
मैले पोलेको रोटी मिठो भयो क्या अरे?
धिक्कारको जिन्दगी हो रोटी खाँदा खानु चाहिँ।
मिठो भयो कि भाउजू खाजा? भाइ ऊ खाइसकिसक्यो, खाजा पनि खाइसक्यो फाइनल्ली।
आन्द्रा
अब हामी फेरि अर्को ठाउँ, एक ठाउँ सक्यो खाजा खाइयो, अनि अब अर्को ठाउँ जानुपर्ने हुन्छ यहाँ तल अर्को खेतमा। साथीहरू यता सबैजनालाई खाजा साजा खुवाइयो, अनि अब त्यही बोकेर फेरि फर्क्यौँ, अर्को ठाउँ जानुपर्ने हुन्छ। अर्को खेतमा अलिक यस्तो कालो आउँछ। सकेर आएर अब यहाँ पनि सक्नुपर्ने हुन्छ, यहाँ पनि माथिसम्म छ, तर बेलुकासम्म हामी यहाँ पनि सक्छौँ। हाम्रो सोल्टीमाले चाहिँ पुरा बाउसेको काम गर्दै हुनुहुन्छ। दाजुभाइको कमी भएको हो।
एकदमै।
फेरि उहाँहरूले चाहिँ कसरी बोक्नु हुँदो रहेछ भने भात बोके जस्तो पुरा बिस्तारै जोगाएर त्यो यो खेतलाई पनि दुख्छ जस्तो पाराले क्या लगाउनु हुँदो रहेछ। गाह्रो छ, आन्टीले पनि लाउँदै हुनुहुन्छ।
उसले यति गरेर डिजे गीत खतरा चाहिँ बनाउँछ क्या।
वाउ, तपाईँ पनि जान्न।
न जान्छु।
यहाँ नाना टुङमाले चाहिँ फेरि हिलोमा गम्बुट लाएर होइन साथीहरू, यस्तो स्वादिलो हुन्छ त। अनि फेरि आँठा चाहिँ कसरी भने हातले हुन पनि कोदालो पनि चम्चा जत्रो रहेछ, कोदालो पनि चम्चा जत्रो रहेछ नि त, त्यही भएर ए गम्बुट लाएर पुरा हिलोमा पसिरहनु भएको छ असारको बेला।
केही नभए पनि लाउँदैन
गाह्रो छ नि हो, गाह्रो छ।
ठुलोहरू पनि नानाले लाउँदैन क्या जानेको।
कान्छी बाउ सुन्दैछौ के?
कस्तो माटो बसेर रोप्नै मजा आइरहेको छैन होइन।
त्यही भएर चाहिँ म खास खानु नदिने कारण त्यो हो। खानुपर्छ तर लिमिटेकै नठाउँमा गएर खान्छ र नि भनेर म टेन्सन लाग्छ।
गरा चाहिँ सानो छैन, फेरि रोप्ने मान्छे कम भइएछ।
तँ माथिल्लो गएर गरा गएर देखा नि त बाउलाई।
रोपाइ चाहिँ मजा गजब भइरहेको छ।
होइन, म चाहिँ त्यहाँ फोन टक्क राख्ने होइन, ट्याक्राको फुटाएको खालको क्यामेरा हुन्छ नि एउटा तिन फुटेवाला, हो त्यो खालको बनाइदिनु पर्ने 500।
कस्तो कालो आएको, दिनै आज कालो छ, त्यही माथि अनि भिडियो पनि पुरै कालो आइरहेको छ। ल तिनजना रोप्दै हुनुहुन्छ,
अब म त मेलोमा पछि पछि पो
त्यही भएर ऊ बनाइदिइहाल्नु।
डोरी पो कहाँ पो, अनि यहाँदेखि यस्तो झुन्ड्याउने घुमाउने।
धमाधम चलिरहेको छ हाम्रो दिन पनि आज त्यस्तै छ मेरो।
आज हामी सक्नुपर्ने हुन्छ।
आज हामीले यो सक्नुपर्ने हुन्छ। यति छ, अब धेरै छैन, एक गरा तल सकेर अब यो ठुलो गरा छ नि त्यो छ, यता छ, यता भाइहरू यता छ। यो आज हामीले माथिसम्म छ सक्नुपर्ने हुन्छ। आज चाहिँ फाइनल्ली हामीले चाहिँ अनि रोपाइ चाहिँ सक्छौँ यसपालिलाई, लगभग आज सक्नेवालामा हो। होलीमा के छ?
हजुर।
ल ठिकै छ, पछि पछि फेरि
यसो केही बोल्नु सोचिन।
जान्छौँ जान्छौँ जान्छौँ।
म त फेरि म सबैलाई देखाउँछु नि त।
बहु बहु वासिम।
वासिम खाम है, वासिम खाम। बल्ल रोपाइ जस्तो भएन सोल्टीमा, भिजेर होइन पानीमा पानी आइरहेको छ, तर उहाँहरू चाहिँ पुरा भिज्दैन रे। आज रोपाइ जस्तो बनाउने हो रे। अब हाम्रो यति बेला चाहिँ बल्ल अहिले चाहिँ रोपाइ जस्तो भइरहेको छ है, बल्ल रोपाइ जस्तो भइरहेको छ होइन त।
असार हो नि त, असार भिज्नु परिहाल्यो नि।
असार हो, भिज्नु हुने अरे उहाँहरू चाहिँ आज असार जस्तो हो गर्नु रे।
धान रोप्नु रमाइलो हुन्छ।
आमामा नचाइमा फेरि फिदा हुने भयो के को को।
आयो
बिस्तारै बिस्तारै लडिन्छ हिलोमा।
उता लड्छु के अरे।
धेरै भयो, एउटा भयो हुन्छ।
बल्ल
फोटो खिच्नु न फोटो।
रोपाइ चाहिँ यसरी चलिरहेको छ, सबै सकिसकेको छ। अब यहाँ एउटा बाँकी छ, एउटा मात्रै बाँकी छ।
अब अलिअलि फोडौँ, चढ्नु भएकोमा हो कि जति निकाल्नु।
पानी आएर
म उता जान्छु अब।
पानी आयो, अहिले चाहिँ पानी पनि रह्यो, रोपाइ जस्तो भयो अहिले पानी आउँदा चाहिँ बल्ल बल्ल। यस्तो छ आजको लागि हाम्रो भिडियोहरू। यो चाहिँ अब हाम्रो रोपाइ चाहिँ यस्तै यस्तै भयो यो सालको। अर्को साल फेरि गाउँमा बसेछ भने फेरि रोपाइ गर्ने र गरेर टक्क भिडियो ल्याउने कोसिस गर्नेछौँ हामी। आजको लागि चाहिँ हाम्रो भिडियो, मेरो फोन अफ हुन लागेको छ, त्यही भएर अब मैले चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। आज यति मात्रै बाँकी छ, अब सक्यो। आज मात्रै होइन, अब यो सालको लागि चाहिँ हाम्रो रोपाइ पनि सकियो, यस्तै यस्तै भयो।
हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ, काम गर्ने गाउँघरको गर्ने कामहरू यस्तै हुन्छ साथीहरू, त्यही भएर कस्तो लाग्छ के लाग्छ चाहिँ तपाईँहरूले पुरो भिडियो हेरेर चाहिँ भनिदिनु होला।